हरेक कुरोमा हामीले आश गर्नु पर्दैन है। कुनै कुरो जुन हुन्छ नि हामी आफैले मेहनत गरेर के गर्नुपर्छन्, प्राप्त गर्नुपर्छन् है। त्यसपछि हामी राम्रो कहलाउन सक्छौँ है। यहाँनिर दिएको यो चित्रबाट है, यहाँनिर उत्क्रम वृत्त कुन हो, उत्क्रम अर्धव्यास कुन हो, बिन्दु पी को उत्क्रम बिन्दु कुन हो र यसको सम्बन्ध के हो, त्यो के गर्नु छन्, देखाउनु छन्। पहिलो नम्बरमा यहाँनिर उत्क्रम वा विपरीत वृत्त भनेको छन्। त यो ए बी र यो सी, ए बी र यो सी जुन छ नि, यसलाई हामी के भन्ने गर्छौँ, उत्क्रम वा विपरीत हामी वृत्त भन्ने गर्छौँ है। त्यसपछि उत्क्रम अर्धव्यास भनेको छन्। त्यहाँनिर हेर्नु त केन्द्रबिन्दुदेखि लिएर यो परिधिसम्म यो खिचिएको जुन ओए जुन छ नि, ओएलाई हामी के भन्ने गर्छौँ, उत्क्रम अर्धव्यास हामी भन्ने गर्छौँ है। त्यसपछि बिन्दु पी को उत्क्रम बिन्दु, त बिन्दु पी को उत्क्रम बिन्दु हामीले कुन बुझ्ने, पी ड्यास, अथवा पी ड्यासको उत्क्रम बिन्दु हामीले के बुझ्नु पर्यो, पी बुझ्नु पर्यो है। त्यसपछि यहाँनिर ओपी, ओपी ड्यास र ओए को सम्बन्ध यहाँनिर के गर्नु छन्, निकाल्नु छ। त्यसको अर्थ यहाँनिर के बुझ्नु होला, यो ओपी र ओपी ड्यास, त यो ओपी र ओपी ड्यासको जुन गुणनफल जुन हुन्छ नि, ओए स्क्वायरको के हुन्छन्, बराबर हुन्छन् है। ओपी र ओपी ड्यासको गुणनफल, ओपी र ओपी ड्यासको गुणनफल बराबर यहाँनिर कसको बराबर हुन्छन्, ओए स्क्वायरको के हुन्छन्, बराबर हुन्छन्। यही यो तिनटै बिचको यो सम्बन्ध एकदम सिम्पल छन्, सजिलो छन्। चित्र हेरेर के गर्नु छन्, बनाउनु छन् र राम्रो गर्नुहोस्। बुझेर सम्झेर कुनै पनि कार्यलाई के गर्नुहोस्, अगाडितिर के गर्नुहोस्, बढाउनुहोस्। अहमको भ्रममा परेर यदि कुनै पनि कार्य हामी अगाडि बढाउँदै गयो भने एकछिनको लागि त चाँदको जस्तो चम्किन्छन्, तर निभ्यो भने नि त्यसको ग्यारेन्टी छैन त्यो कहाँ जान्छन् है। यसको आधारमा उत्क्रम बिन्दुको निर्देशाङ्क के गर्नु छन्, पत्ता लगाउनु छन्। जुन यहाँनिर बिन्दु दिएको छन् 3 4 र यो उत्क्रम वृत्तको समीकरण हो x square plus y square बराबर यो कति दिएको छन्, 1 दिएको छन्। त यो कन्डिसनमा यो बिन्दु ए को निर्देशाङ्क 3 4 जुन छ नि, त यो एक्स बराबर कति हुन्छन्, 3, वाई बराबर यो कति हुन्छन्, 4 हुन्छन्। अब यहाँबाट एच र के को मान निकाल्नु छ भने यसलाई यसरी हामी गरिदिन्छौँ है। एक्स माइनस 0 को होल स्क्वायर गरिदियो भने कुनै प्रब्लम, वाई माइनस 0 को होल स्क्वायर अब बराबर यो जस्ता त्यस्तै। त यो कन्डिसनमा जुन हामीले यो 0 थप्यो नि, त यो एच को मान कति हुन्छन्, 0, र यो के को मान कति हुन्छन्, र यो मान कसको हुन्छन्, आर स्क्वायरको हुन्छन्। ठिक छ। एच र के को मान 0 भयो भने हामी इन्भर्सन ट्रान्सफर्मेसन अन्तर्गत छौँ है। एच र के को मान 0 भयो भने यो कन्डिसनमा यसको उत्क्रम बिन्दुको निर्देशाङ्क यानि एक्स ड्यास यदि केन्द्रबिन्दु 0 0 छ भने यो कन्डिसनमा r square into x by x square plus यो कति, वाई स्क्वायर। त्यसै गरी why dash बराबर r square into y by x square plus यो कति, वाई स्क्वायर। अब यहाँबाट के गर्नुहोस्, क्यालकुलेसन गर्नुहोस् हिरोको जस्तो। आर स्क्वायरको मान यो कति हो, 1 छ, इन्टु एक्सको मान कति हो, 3। कुनै दर्द कुनै पीडा होला भने कमेन्ट गरेर के गर्नु होला, भन्नु होला। भिडियो मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु होला है। Why dash are स्क्वायरको मान यहाँनिर कति हो, 1, इन्टु वाइको मान यहाँनिर कति राख्ने, 4। पुनः एक्स स्क्वायरको मतलब एक्सको मान 3 र वाइको ठाउँमा कति राख्नु, 4। यो 3 को होल स्क्वायर प्लस यो 4 को होल स्क्वायर। अब क्यालकुलेसन गरिदिनुहोस्। एक्स ड्यास 3 मा 1ले गुणन गर्नुहोस् 3, यो 3 तिहाई 9 वा 4 चौका 16, कुनै प्रब्लम, नो प्रब्लम। 4ले 1 मा गुणन गर्नुहोस् 4, 3 तिहाई 9 वा 4 चौका 16। यहाँबाट निकाल्नुहोस् एक्स ड्यास 3 बाई कति आयो, 25, why dash 4 by कति आयो। त कुन बिन्दुको उत्क्रम बिन्दुको निर्देशाङ्क, यो दिएको बिन्दु ए को, त यसलाई हामी ए ड्यास बुझ्छौँ। ए ड्यासको मतलब एक्स ड्यास यो कति, why dash 3 by यहाँनिर कति बुझ्नु होला, 25, 4 बाई कति बुझ्नु होला, 25। मुस्कुराउँदै गर्नुहोस्, गुनगुनाउँदै गर्नुहोस् र सिक्नु पर्ने कुरो जुन छ नि आरामले के गर्नुहोस्, सिक्दै जानुहोस्। नेक्स्ट क्वेसन, यहाँनिर यो जी बिन्दुको निर्देशाङ्क दिएको छन् -4 र माइनस यो कति, 5। त्यसपछि यसको यो उत्क्रम वृत्तको यो समीकरण हो, जी ड्यासको मतलब उत्क्रम बिन्दुको निर्देशाङ्क के गर्नु छन्, पत्ता लगाउनु छन्। यसलाई गर्ने कसरी, त यो फर्स्ट पोइन्ट एक्स बराबर यहाँनिर यो कति हुन्छन् -4, वाई बराबर यहाँनिर यो कति हुन्छन् -5 है। दुई नम्बरको सबै प्रश्नलाई यसै गरी के गर्नुहोस्, बनाउनु होला है। अब यहाँबाट एक्स स्क्वायर छन् त्यसलाई यसरी गरिदिनुहोस्, एक्स माइनस 0 को हामी के गर्न सक्छौँ, whole square plus y minus 0 को यो कति, होल स्क्वायर इक्वल टु यो कति भयो, 10। त यो जुन छ नि यो कन्डिसनको इक्वेसन हो, एक्स माइनस एच को whole square plus y minus k को होल स्क्वायर इक्वल टु यो कति, R square. यसैसँग हामी यसलाई के गर्ने? कम्पेयर गर्ने हो। यदि यस्तो डाइरेक्ट दिएको छ भने सिधै यो कन्डिसनमा एच बराबर के लेख्नु? 0, के बराबर के लेख्नु? 0। अब बेचारा आर स्क्वायर बराबर हामी यहाँनिर कति बुझ्छौँ? 10 बुझ्छौँ। कुनै दिक्कत, कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने कमेन्ट गरेर पोख्नुहोस् है। अब यहाँबाट यदि केन्द्रबिन्दु 0 0 भयो भने यसको इन्भर्सन पोइन्टको निर्देशाङ्क जी ड्यासको, त यहाँ हामी बुझ्छौँ पहिला x dash, R square x into x by x square plus y square, y ड्यासको मतलब R square into y by x square plus y square. यो कुन कन्डिसनमा युज गर्ने? जुन कन्डिसनमा यो एच र के को मान के दिएको छन्? 0 दिएको छन् है। अब यसमा के गर्नुहोस्? मान राखिदिनुहोस् है। एक्स ड्यास आर स्क्वायर बराबर कति हो? 10 इन्टु एक्सको मान कति? -4। यहाँ पनि राखिदिनुहोस् एक्सको मान यहाँनिर कति राख्नु होला? -4 को होल स्क्वायर प्लस वाइको मान यहाँनिर कति हो? -5 छ नि त, यो -5 को होल स्क्वायर why dash. त आर स्क्वायरको मान यहाँनिर यो कति हो? 10 इन्टु वाइको मान यहाँनिर कति? -5 गरिदिनुहोस् है। एक्स मिन्स -4 को होल स्क्वायर र why means -5 को यो कति? Whole square. अब क्यालकुलेसन गर्नु, एक्स ड्यास बराबर माइनस कति भयो? 40। -4 को स्क्वायरको मतलब प्लस 16 हुन्छ, -5 को स्क्वायरको मतलब यो 25। Y dash equal to यसलाई गुणन गरिदिनुहोस्, माइनस कति हुन्छन्? 50, -4 को स्क्वायरको मतलब प्लस 16, -5 को स्क्वायरको मतलब यो कति? प्लस 25। क्यालकुलेसन गरिदिनुहोस् यानि एड गरिदिनुहोस्, -40 बाई यो एड गरिदियो भने कति हुन्छन्? कति हुन्छन्? 41। गुड। यहाँ पनि यसलाई एड गरिदिनुहोस्, यो कति भयो? 41। कुन बिन्दुको हामीले उत्क्रम बिन्दुको निर्देशाङ्क निकालेका छौँ? जी को, यानि जी ड्यास। यहाँनिर के बुझ्नुहोस्, जी ड्यासको मतलब हुन्छ नि एक्स ड्यास यो कति? Why dash -40 by यो कति गरिदिनुहोस्? 41। त्यसपछि -50 बाई कति गरिदिनुहोस्? यो 41। यही यसको एन्सर हो। क्वेसन नम्बर 2 मा सबैमा यही सूत्र के गर्नुहोस्? प्रयोग गर्नुहोस् र सबैलाई यसै गरी के गर्नुहोस्? बनाउनुहोस्। सिक्ने र सिकाउने बानीको विकास हामी भित्र के गर्नु पर्यो? हुनु पर्यो। त्यसपछि हामी के गर्न सक्छौँ? राम्रो बन्न सक्छौँ। खुसी, उमङ्ग र साथीभाइहरूसँग के गर्नुहोस्? मेलमिलाप गरेर के गर्नुहोस्? मनाउनुहोस्। त्यहीमै हामी के गर्छौँ? आनन्द प्राप्त गर्ने गर्छौँ है। चित्रमा उत्क्रम वृत्त एबिसी को केन्द्र ओ र पी को उत्क्रम बिन्दु पी ड्यास छ। यदि वृत्तको समीकरण x square plus y square बराबर 36 र ओपी बराबर 4 एकाइ भए ओपी ड्यासको मान पत्ता लगाउनुहोस्। यहाँनिर हेर्नुहोस्, यो क्वेसनको अनुसार यो चित्र दिएको छ। यो एबिसी जुन छ नि यसलाई उत्क्रम वृत्त भनिन्छन्, जहाँ ओ जुन छ नि यो वृत्तको केन्द्रबिन्दु हो। ओ वृत्तको यो के हो? केन्द्रबिन्दु है। र यो पी को उत्क्रम बिन्दु कुन दिएको छन्? पी ड्यास दिएको छन्। जुन कन्डिसनमा यसको यो वृत्त उत्क्रम वृत्तको समीकरण x square plus y square बराबर यो कति दिएको छन्? 36। त यो ओपी को मान दिएको छन्, ओपी ड्यासको मान के गर्नु छन्? पत्ता लगाउनु छन्। त यहाँबाट पहिला हामी कुन यस्तो भ्यालु फाइन्ड आउट गर्यो भने हामी यसको मान के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ। त यहाँबाट पहिला उत्क्रम अर्धव्यासको मान पत्ता लगाउनु। के को? उत्क्रम अर्धव्यास। त निकाल्ने कहाँबाट? यो वृत्तको समीकरणबाट। त यसलाई यसरी गरिदिनुहोस् है। यो दिएको यो वृत्तको समीकरण जुन छ नि यसलाई यसरी लेख्नुहोस्, एक्स माइनस 0 को यो कति? होल स्क्वायर, वाई माइनस 0 को यो कति? होल स्क्वायर, त्यसपछि यो 6 को यो कति? Whole square. अब यो कन्डिसनमा जुन हुन्छ नि त यो एच को मान हामी यहाँनिर कति बुझ्नु पर्यो? 0। र यो के को मान हामीले कति बुझ्नु पर्यो? 0। र यो आर स्क्वायर बराबर हामी के बुझ्छौँ? 6 को स्क्वायर। त यानि आर बराबर हामी यहाँनिर कति बुझ्ने हो? अब आर को मान यो 6 निकालिसकेपछि यहाँबाट सिम्पल यसको कन्डिसन यानि सम्बन्ध अनुसार, कसको सम्बन्ध? यसको है, यानि ओपी इन्टु ओपी ड्यास बराबर यो कति हुन्छ? Are square. त ओपी को मान यहाँनिर हेर्नुहोस् त कति दिएको छ? 4 हो। त्यसपछि ओपी ड्यासको मान पत्ता लगाउनु छन्, आर को मतलब यहाँनिर यो कति? यो 6 स्क्वायर छ भने यसको पनि के गर्नुहोस्? स्क्वायर गरिदिनुहोस् है। त यो ओपी ड्यासको मान पत्ता लगाउनु छन्, 6 को स्क्वायर गरिदियो भने 36, 4 ले यसमा के गर्नुहोस्? डिभाइड गरिदिनुहोस्। 4 ले डिभाइड गरिदियो भने यो कति हुन्छ? यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल हो, राम्रो न गर्नु छन्, बुझ्नुहोस्, त्यसपछि के गर्नुहोस्? राम्ररी बनाउनुहोस् है। नेक्स्ट क्वेसन यहाँनिर दिएको छ है, एउटा उत्क्रम वृत्तको केन्द्रबिन्दु यानि सी 2 3 र परिधिमा पर्ने कुनै बिन्दु ए को निर्देशाङ्क 6 7 छ।
बिन्दु क्यू ड्यासको उत्क्रम बिन्दु क्यू छ, यदि OQ बराबर 8 एकाइ भए OQ ड्यासको मान के गर्नु छन्? पत्ता लगाउनु छन्। यहाँनिर एउटा यो वृत्त दिएको छ, के दिएको छन्? वृत्त है। यसको यो केन्द्रबिन्दु सी को निर्देशाङ्क यहाँनिर कति दिएको छन्? 2 3 दिएको छन्। र परिधिमा कुनै बिन्दु ए छन् जसको निर्देशाङ्क यहाँनिर कति छन्? 6 7। यसलाई यसरी एड गरिदिनुहोस्, कुनै तकलिफ छ? अब के कन्सेप्ट हामीले बुझ्नु पर्यो कि वृत्तको केन्द्रदेखि लिएर परिधिसम्म खिचिएको यो रेखा जुन छ यो रेखालाई हामी के भन्छौँ? अर्धव्यास रेडियस। यहाँबाट आर को मान पत्ता लगाइहाल्यो भने हामी OQ ड्यासको मान हामी के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ है। यसलाई यसरी गरिदिनुहोस्, यो सी को निर्देशाङ्क यो कति हो? 2 3, त्यसपछि ए को निर्देशाङ्क यो कति? 6 7। त बुझ्ने कसरी? त यो कतिवटा बिन्दु दिएको छन्? दुईवटा बिन्दु। दुईवटा बिन्दु दिएको छ भने दुई बिन्दु बिचको दूरी यानि डिस्टेन्स के निकाल्नु होला? Find the distance between two points, दुई बिन्दु बिचको दूरी निकाल्नुहोस्। त यसलाई यसरी गरिदिनुहोस्, x1 बराबर यो कति? 2, y1 बराबर यो कति? 3, x2 बराबर यो कति? 6, y2 बराबर यो कति? 7। कसको डिस्टेन्स? CA को। त CA को मतलब हामी यहाँनिर के बुझ्छौँ? आर बुझ्छौँ। यसको यो सूत्र हुन्छ distance between two points, x2 minus x1 को यो कति? Whole square plus y2 minus y1 को यो कति? Whole square. x2 को मान यहाँनिर यो कति हो? 6 हो। x1 को मान यो कति हो? 2, होल स्क्वायर गरिदिनुहोस्। y2 को मान कति हो? 7, y1 को मान यहाँनिर यो कति हो? 3 को होल स्क्वायर। क्यालकुलेसन गरिदिनुहोस्। यो 4 को यो कति भयो? होल स्क्वायर हो। र यो पनि 4 को कति भयो? Whole square. कुनै दर्द कुनै पीडा छ भने भन्नु होला। 4 चौका 16, 4 चौका 16। यहाँनिर यसको मान हामीले कति निकाल्यौँ? 32। कति निकाल्यौँ? 32। कसको? यो आर को। अब आर को मान निकालिसकेपछि नि यसको यो सम्बन्ध अनुसार नाउ यसको यो रिलेसन हुन्छ है, OQ into OQ dash बराबर यो कति हुन्छ? उत्क्रम अर्धव्यासको कति? Are square. अब यो मान यसमा राखिदिनुहोस्, यसको मान यो कति हो? कति हो? 8 हो। OQ ड्यासको त मान छैन। आर स्क्वायरको मतलब रुट अन्डर 32 को हामी के गर्छौँ? स्क्वायर छ भने यसलाई रुटबाट हामी के गर्न सक्छौँ? बाहिर निकाल्न सक्छौँ है। हाँस्नुहोस्, हँसाउनुहोस्, मुस्कुराउनुहोस्, तर आफ्नो कार्यक्षेत्रमा के गर्नुहोस्? ध्यान दिनुहोस् है। 32मा कतिले भाग गरिदिनु होला? 8ले। 8ले भाग गरिदियो भने कति आउँछन्? 8 चौका 32। यसको एन्सर यही हो। यसरी हेर्नुहोस्, यो कति सिम्पल हो। सिम्पलै हामी के गर्न सक्छौँ? बुझ्यो भने धेरै सिम्पल हो, बुझेन भने अलिकति गाह्रो लाग्छ है। म्याथ जुन हुन्छ नि बुझाइमा के हुन्छन्? भर पर्छन् है। त्यसको कन्सेप्टमा के हुन्छन्? भर पर्छन्। त्यसपछि हामी राम्ररी के गर्न सक्छौँ? यसलाई बनाउन सक्छौँ है। ज्ञान समुद्रको भण्डार हो है। यसबाट हामीले कति प्राप्त गर्न सक्छौँ त्यो हाम्रो मेहनतमाथि डिपेन्ड पर्ने गर्छन् है। त्यसकारण मेहनत गर्नुहोस् र सफलता एक दिन के गर्नुहोस्? प्राप्त गर्नुहोस् है। यहाँनिर यो दिएको यो बिन्दुको निर्देशाङ्क एमको 0 4 छन्। यो उत्क्रम वृत्तको समीकरण x minus 1 को whole square plus y minus 3 को होल स्क्वायर बराबर 16 दिएको छ भने उत्क्रम वृत्तको निर्देशाङ्क के गर्नु छन्? पत्ता लगाउनु छन्। त यसलाई यो 0 र यो 4 जुन छ नि त्यो निर्देशाङ्क कसको हुन्छन्? एक्सको मान 0 र वाइको मान यहाँबाट यो कति हुन्छन्? 4। अब यो उत्क्रम वृत्तको समीकरण, त यो उत्क्रम वृत्तको समीकरणलाई यो x minus h को whole square plus y minus k को whole square equal to r स्क्वायरसँग यसलाई के गर्नुहोस्? कम्पेयर गरिदिनुहोस्। कुनै तकलिफ छ? छैन। त अब यसलाई कम्पेयर गर्नुभयो, यो माइनस माइनस प्लसमा जान्छ, त यो एच को मान यहाँनिर कति हुन्छ? 1। यहाँ पनि सेम प्रोसेस, के को मान हामी यहाँनिर कति बुझ्छौँ? 3। र आर स्क्वायर बराबर यो कति? 16। अब यति पत्ता लगाइसकेपछि यो उत्क्रम बिन्दुको निर्देशाङ्क यानि एक्स ड्यासको यो सूत्र अनुसार आर स्क्वायर एक्स माइनस यो कति? एच बाई एक्स माइनस एच को whole square plus y minus k को होल स्क्वायर प्लस यो कति? एच। कुन कन्डिसनमा? जुन कन्डिसनमा एच र के को मान 0 हुँदैन। यदि एच र के को मान 0 हुँदैन भने यो कन्डिसनमा यो सूत्रलाई के गर्नुहोस्? यहाँनिर अप्लाई गर्नुहोस् र यहाँ सबै राख्नुहोस् मान। आर स्क्वायरको मान कति हो? 16। एक्सको मान कति हो? 0 माइनस एच को मान कति हो? 1। फेरि यहाँनिर एक्सको मान कति राखिदिनुहोस्? 0। एच को मान कति राख्नुहोस्? 1 को होल स्क्वायर। वाई को मान कति हो? 4। के को मान कति हो? 3 को होल स्क्वायर प्लस फेरि एच को मान कति हो? 1। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। 16 इन्टु 0बाट माइनस 1 घटाइदिनुहोस्, यो माइनस 1 हुन्छ है। 0बाट माइनस 1 घटाउनुहोस्, माइनस 1 को यो कति? Whole square plus 4बाट 1 घटाइदिनुहोस्, यो कति हुन्छ? 1 को होल स्क्वायर प्लस कति? 1। अब यो 16ले 1मा गुणन गरिदिनुहोस्, माइनस यो कति हुन्छ? 16, माइनस 1 को स्क्वायर प्लस 1 र 1 को स्क्वायर यो 1 आ प्लस यो कति भयो? 1 भयो। माइनस 16 बाई यो कति? 2 आ प्लस कति भयो? 1, दुईले भाग गरिदिनुहोस्, माइनस यो कति भइहाल्छन्? 8 आ प्लस 1 घटाइदिनुहोस्, यो माइनस कति आयो? 7। एक्सको मान निकालिसके अब मान कसको निकाल्ने? एक्स ड्यासको मतलब वाई ड्यासको मान अब यहाँनिर निकाल्नुहोस् है। यहाँनिर आर स्क्वायर एक्स माइनस यहाँनिर कति हुन्छन्? वाई माइनस के, यहाँनिर कति हुन्छन्? वाई माइनस यो कति? के बाई एक्स माइनस एचको whole square plus y minus के को होल स्क्वायर प्लस कति? 1। यो सूत्र यसको है। आर स्क्वायरको मान यहाँनिर हेर्नुहोस् त कति निकालेको? 16। वाई को मान यहाँनिर कति हो? 4। यहाँनिर वाई को मान हामी यहाँनिर कति राख्छौँ? 4 र के को मान यहाँनिर कति? 3 हो है। यहाँनिर के गरिदिनुहोस् न, ए ताजमहल उपहार मिल्छ सुभाष। यहाँ एक्स को मान यहाँनिर कति राखिदिनुहोस्? 0। एच को मान कति हो? 1 को होल स्क्वायर प्लस, हम पक्का देखिए सुभाषबा के हम ताजमहल उपहार देबे करबो। वाई को मान 4 र के को मान यो कति हो? 3 को होल स्क्वायर प्लस त्यसपछि के को मान यो कति? 3। तिमीहरूलाई पनि चाहिन्छ होइन? सोले 4बाट 3 घटाइदिनुहोस् 1, 0बाट माइनस 1 घटाउनुहोस् माइनस 1 को होल स्क्वायर, 4बाट 3 घटाउनुहोस् 1 को होल स्क्वायर प्लस यो कति भयो? 3। बेचारा 16ले 1मा गुणन गरिदिनुहोस् 16, माइनस 1 को स्क्वायरको मतलब प्लस 1, यो 1 को स्क्वायरको मतलब 1 प्लस यो कति? 3। 16 बाई कति भयो? 2 आ प्लस कति भयो? 3 भयो है। दुईले भाग गरिदिनुहोस् 8 आ प्लस यो कति? 3, एड गरिदिनुहोस् यो कति भयो? 11 भयो। यहाँबाट उत्क्रम बिन्दुको निर्देशाङ्क यानि यम ड्यास, यम ड्यासको मतलब एक्स ड्यास why dash, यानि यमको उत्क्रम बिन्दु कुन हो? यम ड्यास। त एक्स ड्यासको मान यहाँनिर कति निकालेको? -7 र वाई ड्यासको मान कति? 11। यसको एन्सर यही हो। यदि केन्द्रबिन्दु 0 0 दिएको छैन भने यो कन्डिसनमा यो सूत्र युज गरेर यसलाई हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ है। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस् र खुब मेहनत गरेर के गर्नुहोस्? पढाइ गर्नुहोस्। महान बन्नु पनि राम्रो कुरो हो, तर व्यवहारिक ज्ञान हुनु अति उत्तम कुरो है। यहाँनिर यो बिन्दु पी को निर्देशाङ्क -1 3 र यो उत्क्रम वृत्तको समीकरण दिएको छ x square plus y square plus 6x minus 8y minus 11 equal to 0, जहाँ यसको उत्क्रम बिन्दु पी ड्यास यानि एक्स ड्यास why ड्यासको मान के गर्नु छन्? पत्ता लगाउनु छन्। यो मान पत्ता लगाउनुको मतलब यहाँनिर यो दिएको छ नि, यो एक्सको निर्देशाङ्क -1 र वाई को निर्देशाङ्क यहाँनिर हामीले के बुझ्नु पर्यो? -3। त्यसपछि यहाँबाट के के को मान निकाल्नु पर्यो? एच र के को मान निकाल्नु पर्यो। के को मान निकाल्नु पर्यो? एच के र आर को मान। त्यसलाई यसको कन्सेप्ट हामी सिम्पली पनि यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ। होइन भने एक्स माइनस एच को whole square plus y minus के को होल स्क्वायरमा लगेर यसलाई के गर्न सकिन्छ? बनाउन सकिन्छ नै। त मैले यहाँनिर यसलाई यसरी कम्पेयर गरिदिएँ है, x square plus y square plus 2gx plus 2fy plus c equal to यो कति? 0। यससँग यसलाई के गर्नुहोस्? कम्पेयर गर्नुहोस्। जी को मतलब यहाँ हुन्छन्, एफ को मतलब के हुन्छन्? के हुन्छन् र यो कन्स्टेन्ट भ्यालु यो जुन हुन्छन् यससँग बराबर हुन्छन् है। तुलनाको मतलब जुन मिल्छ त्यो दुवै एक आपसमा के हुन्छन्? बराबर। एक्स एक्स के हुन्छन्? क्यान्सल हुन्छन्। यहाँबाट जी को मान निकालिदिनुहोस्। 6 बाई कति भयो? 2। कति आयो यहाँनिर? 3। त्यसै गरी यो वाई वाईसँग है 2fy जुन हुन्छ नि माइनस 8y सँग यो माइनस माइनस यो के हुन्छन्? वाई वाई क्यान्सल हुन्छन्। यहाँबाट एफ को मान निकालिदिनुहोस्। -8मा कतिले डिभाइड गरिदिनुहोस्? 2ले। त यो मान कसको हुन्छन्? के को। र यो मान कसको हुन्छन्? जी को मतलब यो कसको? एच को। कुनै तकलिफ, कुनै दर्द, कुनै पीडा छ भने कमेन्ट, लाइक र भिडियो मन पराउनु भयो भने सब्सक्राइब पनि गर्नुहोस् है। अब यहाँ यो सी बराबर हामी यहाँनिर कति बुझ्छौँ? माइनस यो कति? 11। अब यहाँबाट रेडियसको मान निकाल्नुहोस्। त रेडियस are बराबर है G square plus F square minus यो कति? सी। यही सिकेको होइन हामीले। जी को मान यहाँनिर कति राखिदिनुहोस्? 3 को होल स्क्वायर। एफ को मान राख्नुहोस् माइनस 4 को होल स्क्वायर र सी को मान यहाँ माइनस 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 मल्टिप्लाई, यहाँ हेर्नु त सी को मान माइनस माइनस मल्टिप्लाई भयो भने यो के हुन्छ? प्लस 11 है। क्यालकुलेसन गर्नुहोस् है। 3 को स्क्वायर 9 माइनस 4 को स्क्वायर यो कति भयो? 25 भयो। प्लस यो कति? 11। सबैले एड गरिदिनुहोस्।
ए यो भयो 70% होइन, यहाँनिर यो कति हुन्छन् 16, त 16 9 25, 25 11 कति हुन्छन् 36। यसको स्क्वायर रुट निकालिदियो भने यो कति भयो 6। आर को मान त हामीले निकालिसक्यौँ, एच र के को मान पनि निकालिसक्यो। अब यहाँबाट एक्स ड्यास र वाई ड्यासको मान हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ है। त अब त यसको केन्द्रबिन्दु हाम्रो यहाँनिर 0 0 छ छैन, छैन भने यो कन्डिसनमा एक्स ड्यास यसको बराबर यो आर स्क्वायर एक्स माइनस यो कति एच बाई एक्स माइनस एचको whole square plus y minus के को यो कति होल स्क्वायर प्लस यो कति भयो एच भयो। मान राखिदिनुहोस्, आर को मान यहाँनिर कति हो 6 हो, यहाँनिर यो के गरिदिनुहोस् 6 को होल स्क्वायर। एक्स को मान यहाँनिर हेर्नुहोस्, एक्स को मान कति हो -3 ए -1, त्यसपछि माइनस एच को मान यहाँनिर हेर्नुहोस् त कति बुझ्ने 3 बुझ्नुहोस् है। पुनः एक्स को ठाउँमा कति राखिदिनुहोस् -1 राख्नुहोस् र एच को ठाउँमा यहाँनिर यो 3 स्क्वायर छ, यसको पनि स्क्वायर गरिदिनुहोस् है। त्यसपछि वाई निर्देशाङ्क यहाँनिर कति हो -3 छन्, त्यसपछि के को मान यहाँनिर -4 छन्। यहाँ हेर्नुहोस् के को मान कति हो -4, त यो माइनस र यो माइनस मल्टिप्लाई भएर यहाँनिर के हुन्छन् प्लस यहाँनिर यो 4 को होल स्क्वायर अब प्लस एच, फेरि एच को मात्र यहाँनिर कति बुझ्नुहोस् 3। अब यसलाई के गर्नुहोस् क्यालकुलेसन गर्नु, 6 को स्क्वायर गरिदियो भने यो कति हुन्छन् 36, बेचारा यो दुवैलाई एड गरिदिनुहोस्, यो माइनस कति हुन्छन् 4, यहाँ -1 र -3 एड गरिदियो भने -4 को होल स्क्वायर है। -3बाट +4 घटाइदिनुहोस् त यो +1 बाँकी रहन्छन्, प्लस यहाँनिर यो कति भयो 3 भयो, 36 इन्टु माइनस यो कति भयो 4, -4 को स्क्वायर गऱ्यो भने यो कति हुन्छ 16, 1 को स्क्वायर यो कति हुन्छ 1, प्लस यो कति 3, गुणन गरिदिनुहोस् 6 चौका 24, 4 3 12 13, यो कति भयो 14, माइनस यहाँनिर 16 एक यो कति भयो 17, प्लस यो कति भयो 3। यहाँबाट बट्टापरको जोड घटाउ गरिदिनुहोस् है, माइनस 144 प्लस 17ले यसमा गुणन गरिदिनुहोस्, ए 17ले यसमा के गर्ने गुणन गर्ने, त्यसपछि घटाउनु होला, 17 तिया 51 बाई यहाँनिर यो कति भयो 17 भयो। अब यो माइनस 144बाट 51 के गर्नुहोस् घटाउनुहोस्, घटाइदियो भने यो कति हुन्छ माइनस कति हुन्छ बाँकी एकदम बाई कति भयो -93 बाई कति भयो 17। एक्स ड्यासको मान त निकालिसक्यो, अब मान कसको निकाल्नु पर्यो why dash निकाल्नुहोस् है। यसको बराबर हुन्छन् आर स्क्वायर वाई माइनस यो कति के बाई एक्स माइनस एच को whole square plus y minus के को होल स्क्वायर, यहाँनिर कति लेख्नु होला प्लस के। आर को मतलब यहाँनिर मान कति हो यसको 6, त 6 को होल स्क्वायर, वाई को मान कति हो यहाँनिर -3, बेचारा के को मान -4 छ यहाँनिर हेर्नुहोस् त, यो माइनस र यो माइनस मल्टिप्लाई भयो भने यो के हुन्छन् +4, एक्स माइनस एच को whole square plus y minus के को होल स्क्वायर, त एक्स माइनस एच को whole square plus y minus के को होल स्क्वायरको मान हामी यहाँनिर कति निकालेको 17, 17, यहाँनिर के गर्नु 17 राखिदिनुहोस्। फेरि यहाँनिर के को मान छन् त के को मान यहाँनिर यो कति हो -4 छ, त प्लस माइनस हामी यहाँनिर यो कति गर्छौँ -4, 6 को स्क्वायर गरिदियो भने 36 माइनस 3बाट +4 घटाइदिनुहोस् 1 हुन्छन्, यो 17 यो माइनस कति भयो 4, यहाँनिर एलसिएम लिइहाल्नुहोस् त यो 36मा एकले गुणन गर्नुहोस्, यो 36 हुन्छ, 17ले 4मा गुणन गर्नुहोस्, 17 चौका यो कति भयो 68, अब बाई कति भयो 17 है, प्लस 36बाट माइनस 68 के गर्नुहोस् घटाइदिनुहोस्, घटाइदियो भने यो कति हुन्छन् माइनस कति हुन्छन् 32, अब यो कति 17। हेन्स यही यसको एन्सर हो है। यानि पी बिन्दुको उत्क्रम बिन्दु यानि पी ड्यास, यसको एक्स ड्यास र वाई ड्यासको निर्देशाङ्क, यहाँनिर एक्सको मान -93 बाई कति 17, त्यसपछि -32 बाई कति 17, यही हो यसको एन्सर। यसरी यसलाई के गर्नुहोस् बनाउनुहोस् है। यदि केन्द्रबिन्दु 0 0 दिएको छैन भने आफूभित्र पर्ने बानीको के गर्नुहोस् विकास गर्नुहोस्, त्यो बानीले नै हामीहरूलाई के गर्ने गर्छन् सभ्य बनाउने गर्छन्। जब हामी सभ्य बन्छौँ हरेक कुरो हामीहरूलाई के गर्ने गर्छन् राम्रो लाग्ने गर्छन् है।